हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भुम भिलेज भ्लगमा। आज पनि फेरि हामी अर्को नयाँ भिडियोको साथमा आइसकेका छौँ र आजको हाम्रो भिडियो चाहिँ हामी गाउँ जाँदैछौँ। अब हामी चाहिँ जानलाई ठिक्क लु नानी बोक सक्छौ त? मेरो यहाँ धोक्रो छ बाहिर त, सक्छौ? मैले सानोलाई यहाँ बोक्नु लगाएको हो।
खै
त्यो झोला हो, त्यो त गरौँ छ नि,
यो मेरो जिनको पेन र ऊ हालिदिनु भयो।
त्यहाँ साबुनहरू छ।
जिनको पेन र यो हालेको छैन, यो गरौँ छैन।
लगाइदिएको पर छ एउटा ब्याग, एउटा ब्याग के छुटो उनीहरूलाई ढुक्क चाबी लाएर जान्छौँ। चाहिँ झरिसक्यो। आलु छ अलिकति, अनि अदुवा रोप्ने अदुवाको बिउहरू लाँदैछु मैले। अनि मेरो चाहिँ यो है, अब बोक्ने चाहिँ यहाँ आलु छ कि अलिकति, अनि गरौँ। तर के के छ है किचिन्छ। हामी चाहिँ लाग्यौँ गाउँतिर। मिसिहाङ बस
बाई।
पछाडि बोक्ने चाहिँ देऊ न त मलाई, गरौँ भयो भने। भाइलाई दियो एउटा,
बोक्नु सक्दैन तिमी,
लु बिस्तारै हिँड,
मोटे भएर पनि यति बोक्दैनस् त।
बिस्तारै।
अनि तिमी भिडियो खिच्नु
के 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 किन्दा
खिचाउने अल्छी मान्छे तिमी।
जङ्गलमेनको गम्बुटहरू किन्दा भारी त गरौँ गयो।
हजुर।
त्यहाँ एकछिन बोक्नुलाई पहिला हामी योभन्दा धेरै धेरै बोकेर हिँड्थ्यौँ। यो चाहिँ मैले आलु लाँदैछु तरकारीको लागि, अलिकति 4-5 केजी 6 केजी आलु छ होला नि। अदुवा बिउ रोप्नलाई किनेको थिएँ अस्ति, तिनीहरू लाँदैछ। लु बस खाजा खाने भने बस खाजा मोमो खाऊ भने झिन भरे गाडी एकछिन जाम हिँड। दाजु मोमो छ हामीलाई दिनुहोस् न, यता डर्दैन दाजु।
यता डढिदिन्छ सबको।
आतुर हुनुभयो नि दिदी चाहिँ।
दिदी चाहिँ
यहाँ मोमो खानु पर्यो नि, मोमो ततिँदैछ। त्यहाँ जाऊ। हजुर
के छ हौ मेरो मुखमा?
यहाँको मोमो र म काठमाडौँको मोमो उति लाग्छ। काठमाडौँ यस्तै फर्की फर्की बनाउँछ,
काठमाडौँबाट हुँदै होला नि।
कस्तो छ मोमो? मिठो छ? मिठो छ?
आधा घन्टामा साफ।
सानो त पिरो छ भन्नु
के हुन्छ उता? अरे
त्यसले बोकेको छ, अहिले देखाइसक्यो। नि आन्टीलाई पैसा दिनु। यता हुनुहुन्छ त आन्टी? गरौँ भयो, खै म बोक्छु, तल्लो दुइटा बोक।
निकै गरौँ रहेछ।
ल छोडिदेऊ नि त, म बोक्छु। धेरै गरौँ भयो चाहिँ नम्बरलाई म चाहिँ बोक्नु पर्यो।
भित्र यहाँसम्म छिरेको।
लु जाऊ।
मम्मी काफलको बोट, काफल। उहाँको उता अनि।
दाजु यो पनि चाहिँ झोलाहरू मिलाउनु हुँदैछ यहाँ माथि। के हो दाजु, तँ चाहिँ कुखुराको चारो? गाडीमा एकछिनपछि चढ्छौँ। यहाँ आइसक्ने भएको छैन छ उता जानेहरू। अनि एकछिन उहाँहरू आइपुग्नु भएपछि चाहिँ हामी जान्छौँ। उहाँहरूले पर्खिनु भएको अरे दाजुले। दाजु त्यहाँ आइपुग्नु भएछ त। दाजु आइपुग्नु भएछ। के ल्याउनु भयो दाजुले चाहिँ?
एउटा टस।
ला कहाँ झारो? फोन हरायो नि हौ नानीको फोन। कहाँ झार्यो, कता गएको थियो? चाहिँ पशु गाडीमा नानीहरू चाहिँ कता गयो? नाम्बुङको चाहिँ फोन हरायो भन्दैछन्। म चाहिँ पसिसकेँ।
खै
चिस बल्न खै नहुने भयो नानीहरू। लु ए सम्धीहरू नमस्ते सम्धी।
लु है, सेवा सेवा सेवा, नमस्ते हजुर।
ल नमस्ते सम्धी।
हामी अलिक अरूमुनि गयौँ हौ।
हजुर ढोका थुन्नुपर्छ यतै म यहाँ उमा आऊ।
पछाडि के गरेर
फ्री हिँड्छ अब कहाँ।
उता जोगा है, म ढोका तान्छु।
बोजूको काखमा बस्छ अहिलेलाई त्यहाँ बस्छ।
गर्मीले मर्छु होला।
होला।
लु ढोका थुन्नुहोस् त।
यहाँ पनि जानु हुँदै रहेछ, सामान टेर्नु छ।
यहाँ हामी उभा छौँ प्रतीक्षालयमा, आउनु त।
हजुर। ठेक्नु त
अन्तले।
यो होला है चित्र चाहिँ। हामी चाहिँ तिनमा आइपुग्यौँ। अहिले चाहिँ तिनमा ओडा। यहाँदेखि चाहिँ अब हामी खुल्ला हुन्छौँ है। सबै तिम्मामा झर्नेहरू रहेछ सबैजना। यहाँदेखि चाहिँ हामी पाङखाङ जाने चाहिँ 3-4 जना रहेछौँ। अब चाहिँ मान्छे छैन, चिसो पो हुने रहेछ।
अघि त मान्छेको बापले ढाँटो थियो यो यहाँ त्यहाँ भनेर चाहिँ
अब होला त भन्नु पर्यो, कति वर्षमा एकचोटि अब खोलिन्छ गियर बक्सहरू, अब त थाहै हुँदैन।
बिग्रिन्छ। त्यो फोटो खिच्दै
हो नि,
यो चाहिँ
चलाइहाल्नु।
लकडी।
लक्कडी कहाँको लक्कडी?
मैले अनुमान गरेको पानी नपरेको जान्थ्यो कि पानी पर्नु थालेपछि चाहिँ त्यो खानेपानी ट्याङ्कीसम्म चाहिँ जानुपर्ने।
गर्ने काम मकै खाने।
फेरि कतै ग्याप छैन है। ए यो त एकजना झर्नु नै।
यो पाइप आहा म
होइन होइन, उताबाट।
यो त बाहिरबाट तान्नु,
माथि चाहिँ नजाने।
माथि नजानु नि, यहाँसम्म मात्रै रहेछ देवा।
हुन्छ नि, बालुवा बोक्नै नहुने हो नि त।
तान न डेम्नी खोल्यो। ऐ लु हामी चाहिँ आइपुग्यौँ यहाँ गुरुङ धारा छेउमा। आज यहाँसम्मै आउनु भयो दाजु।
पल्लो डाँडा उमा यसकै माथि उमा, अनि एउटा उता छ, एउटा माथि, अनि त्यो तपाईँहरू बस्दै हुनुहुन्छ नि त्यो घरको तल्लो खोल्साको उमा चौताराको छेउको हो त्यहाँ।
यहाँ रुट
ल यति हो पछुवा।
कान्छा त यत्रो मोटी छ त, खै भुँडी थामौँ त। यो कान्छाको त भुँडी आम्मामा यतिको त भात खाएको हुनुपर्छ कि, यतिको त केटो हो।
अनि अब ऊहरू चाहिँ तल्लोपट्टि छ, त्यो अहिले ढुङ्गा फुटाउनु जाँदैछ नि त्यसको तल्लोपट्टिको ग्याबिङ
यहाँ जोखिम हुँदैछ
कसको सामान?
होइन, त्यहाँ लेखेकै छ कति कति साइजको भन्ने कुरो।
देवाको,
को देवा?
जहाँ जहाँ मैले देखाएको छु त्यो सबै लेखेको छ ऊहरू
हाम्रो देवा।
उता ताने
प्राविधिकहरू।
ल त
हेरेर को ढाल ताने।
अनि त्यसको माथिल्लो भित्तामा छ त्यो टर्निङ छ नि यस्तो घुम्ने, त्यहाँ छ ग्याबिङ।
अठाइदिनुहोस् न। हो त्यता भित्तातिर राखिदिनुहोस् न कान्छा।
तपाईँको हो?
हजुर
अनि यही ग्याबिङ यो खोल्सामा पनि उठाउनु पर्ने छ, यो कचुवे बनाएको उमा।
यो त कान्छाको रहेछ।
त्यही त तपाईँको
त्यो त दाजुको होला, देवन दाजुको
ए ए ए कामरे तपाईँको यो मुनि राख्नु ल।
जाली नै उठाउनु। त्यो त्यही हिसाबले नै उनीहरूले इस्टिमेट गरेको छ।
हो त, हाम्रै हो त।
बुझिएन भने अब सर्भिसमा भन्नु।
यो त आलु होला हौ। आलु हो। पछि यता अहिलेसम्म आलु यतादेखि बोक्यो, पछि
अब
हाम्रो यो
उता लग्यो।
पछि उता लगो दोहोरो
दोहोरो। यो त के भुजा हो क्या हो? ए त्यो पनि आलु रहेछ।
होइन, आलुहरू नै छन्।
म घरमा छुइनँ कता उता जाने। त्यही त ऊ कहाँ छु भन्छ, कहिले कहिले कहाँ छु भन्छ।
उत्तम
मेरो साथीहरू छ त्यता देखाउन भडाफट गर्छ भन्छ फेरि साथीहरूले। कहिले के गर्ने, के गर्ने, कति मान्छे कहाँबाट ल्याउने, यतै खोज्ने हो कि उताबाट ल्याउने।
एनसिडी सुरुमा खोज्नुपर्छ क्या। अनि एनसिडी त अनि सबै होइन, एनसिडी को लागि एनआरआई चाहिन्छ।
हजुर लु तिमीहरू पनि बोको नानी हो।
ल ल ल
अब दाजुहरू चाहिँ यहाँबाट फर्किने रहेछ।
हेर्नु
आउनु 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 आउनु।
सक्छौँ दाजु।
भारी रहेछ के के छ।
आया मलाई काँडैले कोर्यो। नतान न त्यस्तो।
सबैजना जानु होला।
हस् जानुभयो सबैजना, गाडी पनि जानुभयो। यहाँसम्म चाहिँ हामीले पुऱ्याउन आउनुभएको थियो। लु हिँड जाउँ। अहिले चाहिँ हामीले गरौँ हुने भयो, पर घरमा छोडिराख्नु पर्यो।
यहाँ छोड्न सानो हाउस लेखिदिने घर हामीले चाहिँ एउटा राम्रो घर खोज्यौँ। बोरा हाल्नु हुँदैछ ट्र्याक्टरमा,
यहाँ लाउनु भने त उसको डाली छैन,
पछाडि हालिदिइराख्नु, ए अगाडि हालिदिइराख्नु।
केमा हालिराख्नु। अहिले चाहिँ रात पनि परिसक्यो र हाम्रो त्यो धोक्रोको अलिकति आलुहरू चाहिँ ए साँच्चै अदुवा त यहीँ झिकिराख्नु पर्थ्यो,
किन
त्यो यतै लिएर रोप्नु पर्ने थियो। र यहाँ छोड ट्र्याक्टरमा माथि सिरान घरसम्म निस्किन्छ नि त ट्र्याक्टरहरू, के अरे यहाँ रोड खन्दै गरेको, बाटो खन्दै गरेको ट्र्याक्टर छ, त्यहाँदेखि चाहिँ माथि नै बसाइ चाहिँ छ उहाँहरूको, अनि माथिसम्म निकालिदिनुहुन्छ। र यो चाहिँ यहीँ छोडायो। अब हामी चाहिँ त्यो हाम्रो ब्यागहरू मात्रै लगेर जान्छौँ। रात पनि परिसकेको छ, अँध्यारो भइसकेको छ। ढुङ्गा चाहिँ यहाँ परातिर फुटाउँदै रहेछ, टङ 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 गर्दैछ खोला, डोजरले ढुङ्गा निकाल्दै रहेछ, खन्दै रहेछ।
आधी मलाई आधी तँलाई।
नानीहरू चाहिँ हिँड्दैछ झोला एउटा एउटा बोकेर।
म हिँड्छु ल।
ठुलो झोला चाहिँ ढिक्रो चाहिँ छोडिराखेको, त्यहाँ अलिकति आलु छ, आलुसँगको चाहिँ ट्र्याक्टरमा माथि ल्याइदिनु भनेको छु भाइहरूलाई, सोधिराख्यो।
बिस्तारै हिँड, बिस्तारै। हँ?
उहाँहरू चाहिँ उता पर।
प्लिज तान्नु छोडेर मैले भनिरहेको छु नि बाटो जाऊँ भनेर।
ल हिँड, कता कता जाने हो, कता हिँड्छौ त्यता त्यता पछ्याउँदै आउनु पऱ्यो। म चाहिँ अनि म चाहिँ माथि पुग्यो, सानो र म चाहिँ अलिक हिँड्न सक्दै छुइनँ उकालोमा। सानो चाहिँ पसिनै यसरी भयो। हिँड हिँड,
अब चाहिँ हामी घर पुग्नु आँट्यौँ।
घर पुग्न आँटेको पनि ल हिँड, माथिबाट हिँड, यहाँ चिप्लो छ।
हजुर।
हिँड पारी पारी चढ न।
पारी
घट्टे खोला आइपुग्यौँ हामी चाहिँ, घट्टे खोला।
स्विमिङ यही खेल। भोलिदेखि आऊ है स्विमिङ खेल्नु।
उता थियो मम्मी, च्याउ च्याउ जस्तो छ।
छैन।
यत्रो यत्रो होला हौ। हेर्नु।
म किन धुन्छु अहिले चाहिँ? घर पुगेर
गर्मीले यति भारी बोक्नु परिरहेछ। गएर यति यति होला।
होइन होला।
है। आमा, पसिनाको अमिलो। मुख धोएको त पसिनाको पानी त आम्बो कस्तो अमिलो भयो।
अमिलो हुन्छ कि?
अनि हामी चाहिँ लोबेथुम्की हाम्रो फार्म हाउस आइसकेका छौँ।
ए यसले के बोक्यो छोरो?
उसको माइली।
ए यो
आइपुग्नु भयो।
आइपुगेँ। सानो पसिना आइसक्यो।
यो पनि भिज्यो होला, यो पनि खोल्नुपर्छ होला, भेस्ट पनि। ल आइपुगेछ भुचुबाट छोरो छोरीहरू। म त भइसकेछ त छोरो त।
म खोलामा डुबाइदिनु भयो नि। कस्तो नजिलो बस्यो कि क्या हो?
सूर्य र भान्जा चाहिँ सुटिङमा आइपुग्नुहुन्छ, सुटिङ गर्नु
सुटिङ यहाँ। सुटिङ अझै बेलुका गर्नुपर्छ बाँकी यहाँ सानो सिन छ।
आउँछ।
ल हो, माइलीहरू चाहिँ यतै छ?
हजुर। आएको छ यता माइली।
अनि खै भाउजू?
यता मजाले जेन बनाउँछ नि।